नमस्कार दर्शकवृन्द, म पण्डित युवराज भण्डारी मिरिक च्यानल टेलिभिजन मार्फत आजको यो बिहानीको बसाइमा उपस्थित भएको छु। आजको राशिफल साथै आजको दिनको विषयमा जानकारी गराउनको निम्ति सुरु गरौँ। आजको दिनबाट। अहिले चलिरहेको छ शक सम्वत 1943 साल, त्यसरी नै विक्रम सम्वत 2078 साल चलिरहेको छ भने आज कार्तिक महिनाको 25 गते रहेको छ। त्यसरी नै 11 नोभेम्बर 2021 आज बिहिबार रहेको छ। दर्शकवृन्द, राक्षस नामको संवत्सर चलिरहेको छ भने सूर्य दक्षिणायन रहनु भएको छ। शरद ऋतु अहिले चलिरहेको छ। कार्तिक शुक्ल पक्षको आज सप्तमी तिथि बिहान 6:49 सम्म रहनेछ। त्यसपछि अष्टमी तिथि सुरु हुनेछ। श्रवण नक्षत्र दिउँसो 2:59 सम्म रहनेछ। त्यसपछि धनिष्ठा नक्षत्र सुरु हुनेछ। गण्डयोग रहनेछ आज बिहान 6:43 सम्म, त्यसपछि वृद्धि योग सुरु हुनेछ। त्यसरी नै आज दिनभरि वृष्टिकरण चलिरहनेछ। आज सूर्योदय बिहान 5:54 भयो भने सूर्यास्त 4:48 हुनेछ। तुला राशिमा सूर्य गोचर गरिराख्नु भएको छ भने मकर राशिमा चन्द्रमा गोचर गरिराख्नु भएको छ अनि कुम्भ राशिमा गुरु गोचर गरिराख्नु भएको छ। आजको राहुकाल 12:43 देखि 2:05 सम्म रहनेछ। यो राहुकालको समयमा त्यस्ता कतिपय शुभ कर्महरू, कुनै निर्माण कार्यहरू अथवा कुनै प्रकारको यात्राहरू यो राहुकालको समयमा नगरेकै राम्रो हुनेछ। तपाईले पहिलेदेखि नै कार्यहरू गर्दै राख्नु भएको छ भने यो राहुकालको समयले केही पनि गर्दैन, तर यो समयमा सुरु गर्नु भने अवश्य नै हुँदैन। आजको अभिजित मुहूर्त रहेको छ, शुभ कर्म गर्ने मुहूर्त रहेको छ 10:59 देखि 11:43 को समय। यो समयमा कुनै पनि कार्यहरू, शुभ कार्य, निर्माण कार्यहरू अथवा यात्राहरू यो समयमा तपाईले सुरु गर्न सक्नुहुनेछ। आज वायव्य कोणको योगिनी रहेको छ। वायव्य दिशाको यात्रा आज नगरेकै राम्रो हुनेछ। वायव्य कोण भनेको उत्तर पश्चिम कोणलाई हामी भन्ने गर्दछौँ र उत्तर पश्चिमको योगिनीलाई आज यात्राको निम्ति अशुभ मानिएको छ। तपाईले त्यो दिशामा यात्रा गर्नु पर्यो। जरुरी छ कुनै कार्य विशेषले त्यो दिशापट्टि जानु छ भने त्यो वायव्य कोणको विपरीत दिशामा एक दुई कदम हिँड्नुहोस्, त्यसपछि मात्रै वायव्य कोणको यात्रा गर्न राम्रो हुनेछ। घरबाट निस्किँदा दुबो अथवा दहीको सेवन गरेर निस्किनुहोस्, अवश्य नै राम्रो फल प्राप्त गर्नुहुनेछ। दर्शकवृन्द, आज कालो चन्द्रमा रहेको छ। त्यसै पनि कालो चन्द्रमामा यात्रालाई वर्जित गरिएको छ। तपाईको कुनै प्रकारको यात्राहरू गर्नुपर्ने आवश्यक छ भने विशेष ध्यान पुर्याउनुहोला। यो यात्रामा कालो चन्द्रमाले कुनै प्रकारको झमेलाहरू अथवा समस्याहरूमा पार्न सक्छ। विशेष गरी गणेशजीको आराधना पूजा गरेर मात्रै निस्कनुहोला। मातापिताको आशीर्वाद लिएर मात्रै निस्किनुभयो भने राम्रो हुनेछ। दर्शकवृन्द, आज किराँतहरूको महान दिन रहेको छ। आज फाल्गुनन्द जयन्ती रहेको छ। किराँतीय गुरु फाल्गुनन्दनको आजको दिनमा जन्म भएको थियो। त्यसै कारणले आज फाल्गुनन्द जयन्ती मनाउने गरिन्छ। फाल्गुनन्द किराँतहरूका एक यस्ता गुरु थिए, धर्मका प्रणेता थिए र समाजसेवक पनि थिए। उनले धेरै त्यस्ता कार्यहरू गरेका छन् जुन कार्यले धेरै कुराहरूमा अथवा किराँत वंशमा धेरै सराहनीय कार्यहरू भएका छन्, राम्रा कार्यहरू भएका छन्। फाल्गुनन्दलाई फाल्गुनन्द लिङदेन अथवा मुहिङगुम आङ सिङमाङ भनेर पनि यस्तो नामहरूले पनि जान्ने गरिन्थ्यो। आज त्यस्ता महान व्यक्तित्व भालुनन्दनको जन्म जयन्तीको अवसरमा सम्पूर्ण किराँतीय दाजुभाइहरूलाई, किराँत धर्मावलम्बी दाजुभाइहरूलाई हार्दिक मङ्गलमय शुभकामना चढाउन चाहन्छौँ। मिरिक च्यानल टेलिभिजनद्वारा पनि हामी सम्पूर्ण किराँत दाजुभाइहरूलाई आजको दिनको मङ्गलमय शुभकामना व्यक्त गर्दै अब सुरु गर्न गइरहेको छु आजको राशिफल। आज कस्तो दिन हुनेछ, तपाईको कसरी दिन बित्नेछ अथवा आज तपाईको फाइदा बेफाइदा कस्तो हुनेछ भन्ने विषयमा तपाईहरूले थोरै जानकारी लिनुहोला। आजको पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको आज स्थान परिवर्तन हुने योग रहन्छ। तपाईले कुनै प्रकारले आजको दिनमा कतै जाने योजना बनाउँदै हुनुहुन्छ अथवा तपाईको वासगृहहरू, घरहरू निर्माण पुरा भइसकेको छ र तपाई आज सर्दै हुनुहुन्छ भनेदेखि आजको दिन अत्यन्तै राम्रो रहेको छ। तपाईले कतै यात्रा गर्नुपर्ने दिन पनि रहेको छ। आजको दिनमा स्थान परिवर्तन भएर टाढो जानु सक्ने स्थिति पनि आज रहेको छ मेष राशि हुने व्यक्तिहरूको निम्ति। दोस्रो राशि रहेको छ वृख राशि। वृख राशि हुने व्यक्तिहरूले आज ध्यान पुर्याउनुहोस्, धन खर्च जथाभावी नगर्नुहोला। तपाईको आज खर्च अत्यधिक बढ्ने रहेको छ। तपाईले आज धन खर्चमा लगाम लगाउनु भएन भने तपाईलाई भविष्यमा अप्ठ्यारो स्थितिमा पार्न सक्छ। आर्थिक अवनति अथवा आर्थिक क्षतिहरू हुने योग रहेको छ। आज मनमा डर पनि उत्पन्न हुनेछ। मनमा डर नपाल्नुहोला। तपाईले सकारात्मक सोच बनाएर अघि बढ्नुहोस्, अवश्य नै राम्रो हुनेछ वृख राशि हुने व्यक्तिहरूलाई। मिथुन राशि तेस्रो राशि रहेको छ। मिथुन राशि हुने व्यक्तिहरूले आज धन प्राप्त गर्नुहुनेछ। तपाईले आज कतैबाट आफ्नो गुमेको सम्पत्तिहरू पनि पाउने योग रहेको छ। विशेष गरी आज तपाईले कुनै प्रकारको जग्गा जमिनहरू खरिद गर्न अथवा किन्न बेच्न चाहनु भएको छ भने आजको दिन अत्यन्तै राम्रो रहेको छ। सुख प्राप्तको अनुभव प्राप्त गर्नुहुनेछ, समृद्धि प्राप्त गर्नुहुनेछ मिथुन राशि हुने व्यक्तिहरूले आजको दिनमा। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूलाई आज विशेष ध्यान पुर्याउनु पर्ने दिन रहेको छ। तपाईले जथाभावी कुनै प्रकारको गलत आफ्नो स्वास्थ्यलाई हानि पुर्याउने खालको कार्य नगर्नुहोला। आज तपाईको आफ्नो गल्तीले गर्दा तपाईको स्वास्थ्यमा बाधा पुग्न सक्ने दिन रहेको छ। आज तपाईको मान सम्मानमा पनि कुनै प्रकारको चोट पर्ने अथवा मान सम्मान हराउने पनि दिन रहेको छ। त्यस्तो कार्य नगर्नुहोला जुन कार्यले तपाईको मान सम्मानमा आघात पुगोस्। सही कार्य गर्नुहोला, सही निर्णय गर्नुहोला। आफ्नो कार्यहरूमा ध्यान पुर्याएर सुचारुसँग गर्नुहोस्, अवश्य नै राम्रो हुनेछ। पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूलाई आज कुनै प्रकारको अभाव हुने योग रहेको छ। तपाईलाई आज कुनै प्रकारको वस्तुहरू खोज्नुपर्ने अथवा त्यो वस्तुहरूसँग तपाईको आज घनिष्ठता रहेको थियो तर त्यो तपाईले गुमाउनु भएको छ। त्यस्तो वस्तुहरूको आज तपाईलाई आवश्यकता पर्ने दिन रहेको छ। तपाईले कुनै समयमा गुमाउनु भएको मित्रहरू पनि आज तपाईको आवश्यकता परेको हुनेछ। त्यस्तो साथीहरूलाई पनि तपाईले आज खोज्नुहुनेछ, तिनीहरूको आवश्यकता पर्नेछ। आजको दिनमा सिंह राशि हुने व्यक्तिहरूलाई आर्थिक क्षतिहरू पनि हुन सक्छन् आज सिंह राशि हुने व्यक्तिहरूलाई। कन्या राशि रहेको छ छैटौं राशि। कन्या राशि हुने व्यक्तिहरूको आज धेरै राम्रो दिन रहेको छ। तपाईको शत्रु नाश हुने दिन रहेको छ। आज तपाईको व्यवहारले तपाईको जुन इमान्दारिता छ त्यो इमान्दारितादेखि सबैजना खुसी हुनेछन्। तपाईको शत्रुले पनि तपाईको प्रशंसा गर्नेछन्। आज तपाईको चित्त खुसी रहनेछ, मन खुसी रहनेछ। कसैको निम्ति सहयोगको भावना तपाईमा जागृत हुनेछ। अवश्य नै सहयोग गर्नुहोस्, दीन दुखीलाई सहयोग गर्नुहोस्।
मन प्रसन्न हुनेछ, आनन्दित हुनेछ आजको दिनमा कन्या राशि हुने व्यक्तिहरूलाई। सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूलाई आज तपाईले व्यर्थमा धनको खर्च गर्नुहुनेछ। त्यो तपाईले गरेको धन खर्च जुन भएको छ त्यो खर्च तपाईको व्यर्थमा जानेछ। कुनै प्रकारको त्यसमा फाइदा मिल्ने जस्तो देखिँदैन। तपाईको त्यत्तिकै त्यो धनहरू वापस पनि आउने कुरा आउँदैन। तपाईले आजको दिनमा धन खर्च गर्दा विचार पुर्याएर गर्नुहोला। आज तपाईको यात्रा हुने दिन पनि रहेको छ, तर तपाईको जुन यात्रा हुन्छ त्यो यात्रा कुनै कार्यविहीन हुनेछ, कुनै बेफाइदाको हुनेछ। तपाईले गरेको यात्रामा कुनै प्रकारको त्यस्तो लाभ हुने खालको दिन रहेको छैन। समस्याहरू आउन सक्ने आजको दिनमा तुला राशिलाई रहेको छ। आठौं राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको आज कुनै प्रकारले तपाईले चिन्ता लिनुपर्ने दिन रहेको छ। मनमा डर उत्पन्न हुनेछ। आफ्नो शरीर पनि तपाईको शिथिल हुने दिन रहेको छ। आज केही कार्यहरू गर्न नसक्ने, आज तपाईको मन पनि अल्छी हुनेछ अथवा मनबाट पनि तपाईलाई कुनै प्रकारको जागर भन्ने, जोस जागर भन्ने आजको दिनमा चल्ने छैन, जुन चाहिँ आजको निम्ति तपाईलाई त्यो एकदमै घातक रहेको छ, हानिकारक रहेको छ। आज तपाईले पटक्कै अल्छीपना नल्याउनुहोस्, मनमा पनि अल्छीपना नल्याउनुहोस्। तपाईको त्यो अल्छीपनाले गर्दा तपाईको आजको दिन एकदमै बेकार भएर जाने सम्भावना रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरू। नवम राशि रहेको छ धनराशि। धनराशि हुने व्यक्तिहरूले आज तपाईको शरीरमा कुनै प्रकारको रोगहरू उत्पन्न हुन सक्ने रहेको छ। विशेष गरी खानपानमा ध्यान पुर्याउनुहोला। तपाईको दिमागमा पनि अनेक प्रकारको कुराहरू खेल्नेछन्, नराम्रो विचारहरू, नराम्रो भावनाहरू उत्पन्न हुनेछन्। त्यो नराम्रो भावना, नराम्रो विचारहरूलाई आज आउन नदिनुहोस्। आए पनि दिमागमा हाबी नहुन दिनुहोस्। तपाईको त्यो नराम्रो विचार तपाईको दिमागमा हाबी भयो भने आजको दिनमा तपाईले धेरै प्रकारको समस्याहरू आउन सक्ने अथवा त्यो समस्याको समाधान गर्दा गर्दै आजको दिन व्यतीत हुने दिन रहेको छ धनु राशि हुने व्यक्तिहरूको निम्ति। दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिलाई आज अत्यन्त रमाइलो दिन रहेको छ। तपाईले आज धेरै धन सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुनेछ। कतैबाट रमाइलो किसिमको उपहारहरू, राम्रो किसिमको उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी तपाईको पुत्र अनि पुत्रीद्वारा तपाईलाई सुखको अनुभव गर्नुहुनेछ। कार्य सिद्धि हुनेछ। आज तपाईले गरिएको कामहरू आज पूर्ण रूपले सम्पन्न हुने दिन रहेको छ मकर राशि हुने व्यक्तिहरूलाई। 11औं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूलाई आज धन प्राप्तिको योग रहेको छ। तपाईले कुनै प्रकारको माध्यमबाट धन प्राप्त गर्नुहुनेछ। आज विशेष गरी सुख प्राप्ति गर्ने दिन रहेको छ। विशेष गरी पत्नी सुख हुनेछ। जो अविवाहित व्यक्तिहरू छन् त्यस्ता व्यक्तिहरूको आज विवाह हुने योग रहेको छ। कतै तपाईले कुनै प्रेमको विषयमा कुनै अविवाहित व्यक्तिहरूले प्रस्ताव राख्नुभयो भने अवश्य नै तपाईलाई प्रेम प्रस्ताव राखिएको पनि तपाई सफल हुनुहुनेछ। आजको दिन राम्रो रहेको छ, सुखको दिन रहेको छ कुम्भ राशि हुने व्यक्तिहरूलाई। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको आज धन क्षय हुने दिन रहेको छ। तपाईको धन खर्च हुने योग रहेको छ। विशेष गरी तपाईको परिवारको कुनै सदस्यहरूको शारीरिक पीडा अथवा शारीरिक रोगको विषयमा तपाईले चिन्ता लिनुपर्ने, धन खर्च गर्नुपर्ने दिन रहेको छ। मनमा भय उत्पन्न, डर उत्पन्न हुने दिन रहेको छ आज तपाईको।
आफूले गरेको काममा विचार पुर्याएर गर्नुहोला, कुनै प्रकारको भयहरू नराख्नुहोला। भोलिको दिन उज्जवल रहनेछ मीन राशि हुने व्यक्तिहरू। हवस् त दर्शकवृन्द, आजको राशिफल आजको दिन तपाईँको जस्तो भए पनि खुसीसँग बितोस्, आनन्दसँग बितोस्, रमाइलोसँग बितोस् भन्ने कामना गर्दै भोलिको दिनमा फेरि पनि भोलिको दिन साथै भोलिको राशिफलको विषयमा जानकारी गराउन अवश्य नै उपस्थित हुनेछु भन्ने बाचा गर्दै तपाईहरूबाट बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला मिरिक च्यानल टेलिभिजन। हवस् त, धन्यवाद, नमस्कार।